नमस्कार, द नेपाल टपको स्वास्थ्य सरोकार कार्यक्रममा स्वागत छ। म रेखा श्रेष्ठ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ छातीरोग विशेषज्ञ डाक्टर राजु पङ्गेनी। उहाँ ह्याम्स अस्पतालमा कार्यरत हुनुहुन्छ। उहाँसँग चाहिँ हामी छातीको सङ्क्रमणको बारेमा आज कुराकानी गर्छौँ। अब कुराकानी सुरु गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते रेखाजी, धन्यवाद।
अब कार्यक्रमको सुरुमा चाहिँ अब सामान्य क्वेसनबाट जाउँ। छातीको सङ्क्रमण भन्नाले चाहिँ के बुझिन्छ?
छातीको सङ्क्रमण, यो छाती भनेपछि यो छातीमा धेरै कुराहरू आउँछन्। हामीले जेनरल भाषामा भन्दाखेरि यो फोक्सोको इन्फेक्सन या फोक्सोको सङ्क्रमणलाई हो। विभिन्न माध्यमबाट, जस्तै सासको नलीको माध्यमबाट या रगतको माध्यमबाट कुनै पनि कीटाणुहरू हाम्रो छातीभित्र या फोक्सोभित्र प्रवेश गरेर तिनीहरूले सङ्क्रमण गरे भने तिनीहरूलाई हामीले जेनरल या चलन चल्तीको भाषामा छातीको सङ्क्रमण भनेर भन्छौँ।
हजुर, कस्तो कस्तो समस्याहरू चाहिँ देखा पर्छ, कस्ता कस्ता छातीको सङ्क्रमण भइसकेपछि?
अब यो छातीको सङ्क्रमण अब धेरै थरीका हुन्छन्। यो केले गरायो त्यसमा पनि भर पर्छ। जस्तै धेरै जसो चाहिँ भाइरसले गराउन सक्छ, ब्याक्टेरियाले गराउन सक्छ, टिबीको कीटाणुहरूले गराउन सक्छ, या कुनै ढुसी या फङ्गल इन्फेक्सनले गराउन सक्छ। त्यही भएर यो केले गरायो त्यसको आधारमा पनि यसलाई ब्याक्टेरियल, भाइरल या फङ्गल निमोनिया यस्तो भनेर हामीले वर्गीकरण गर्न सक्छौँ। अनि अब अर्को चाहिँ अब फोक्सोभित्र पनि सासको नलीहरू हुन्छ। अब सासको नलीको सङ्क्रमण भयो भने त्यसलाई ब्रोन्काइटिस भनेर भनिन्छ। अब फोक्सोभित्रै इन्फेक्सन भयो र कीटाणु प्रवेश गरेर फोक्सोलाई नै इन्फेक्ट गरेर गऱ्यो भने चाहिँ त्यसलाई हामीले जेनरल भाषामा निमोनिया भएको भनेर भन्छौँ। अब यसमा चाहिँ के हो, त्यो केले गराएको त्यो अनुसार अलिकति लक्षणहरू फरक पर्न सक्छन्। तर जेनरल हामीले हेर्ने देख्ने लक्षणहरू भनेको चाहिँ त्यो खोकी लाग्ने, ज्वरो आउने, खकार आउने, खकारको रङ परिवर्तन हुने, सास फेर्न गाह्रो हुने। अनि अब एकदमै सिभियर अवस्थामा पुगेको बिरामीहरूमा त अक्सिजनको कमी हुन्छ, प्रेसर घट्न थाल्छ, त्यो अस्पतालमा गएर आइसियुमै राख्नुपर्ने खालको बिरामीहरू पनि हुन्छन्। त्यही भएर कतिको साह्रो छ अनि यो फोक्सोको पनि कुन भागलाई असर गरेको हो र केले असर गरेको हो त्यो अनुसार लक्षणहरू चाहिँ फरक फरक हुन सक्छन्।
हजुर, अब छातीको सङ्क्रमण अहिले नेपालमा चाहिँ कस्तो अवस्था छ पछिल्लो समय?
एकदमै धेरै छ रेखाजी। अब यो विश्वव्यापी हामीले हेर्दाखेरि पनि छातीको सङ्क्रमण चाहिँ यो संसारभरिको जति पनि मृत्युदर छ त्यो मृत्युदरको तेस्रोमा आउँछ। त्यो इन्फेक्सनको कारणले हुने जुन जति पनि मृत्यु छ त्यो चाहिँ त्यसमा पहिलो नम्बरमा आउँछ छातीको सङ्क्रमण। नेपालमा ठ्याक्कै यकिन हामीसँग त्यस्तो डेटा तथ्याङ्क त छैन, तर धेरै नै हामीहरूले जेनरल हस्पिटलमा हेर्दाखेरि पनि यो प्राइभेट पब्लिक जुनसुकै अस्पतालमा पनि यो भर्ना हुनुको नम्बर 1 कारण र ओपिडी भिजिटको नम्बर 1 कारण चाहिँ छातीको सङ्क्रमण नै हुने गर्छ। र यो चाहिँ बढ्ने क्रममा छ, यो संसारभरि नै यो बढ्दो रूपमा छ।
के कारणले चाहिँ अहिले पछिल्लो समय यसरी बढिरहेको होला?
यसको चाहिँ कस्तो हुन्छ भने यो मुख्य कारण त यिनै हुन्, अघि मैले भने जस्तै कीटाणुहरू हुन्। तर ती कीटाणुहरू प्रवेश गर्दैमा सबैलाई छातीको सङ्क्रमण हुन्छ भन्ने छैन, किनकि कीटाणुहरू त हाम्रो वरिपरि जताततै हुन्छ। अनि मेन चाहिँ कीटाणु प्रवेश गरेर छातीमा सङ्क्रमण हुने या नहुने भन्ने कुरा चाहिँ एउटा चाहिँ कीटाणु कतिको ताकतवर छ त्यसमा पनि, कतिको पावरफुल छ त्यसमा पनि भर पर्छ। अर्को चाहिँ मुख्य भनेको चाहिँ हाम्रो शरीरको रोगसँग लड्ने क्षमता कति छ त्यसमा भर पर्छ। अब यो अहिले यो पछिल्लो क्रममा चाहिँ विभिन्न कारणले गर्दाखेरि जस्तै वायु प्रदूषण भयो, चुरोट पिउने भयो, त्यसपछि घरभित्रको धुवाहरू, धुलोहरू, दाउरामा खाना बनाउने, अनि यो शरीरको रोगसँग लड्ने क्षमता जति कम हुँदै जान्छ अनि त्यति नै यस्तो खालको यो सङ्क्रमणले चाहिँ यो बढ्दै बढ्दै जाने सम्भावना रहन्छ। त्यही भएर यो पछिल्लो क्रममा चाहिँ यो विशेष गरेर वायु प्रदूषण यो अनि अलिकति खानपानकोमा आएको परिवर्तनहरू अनि विविध कारणहरूले गर्दाखेरि अलिकति छातीको इन्फेक्सनको क्रम चाहिँ अरू बेलाभन्दा अलिकति बढ्दै गएको छ। त्यो पनि कहिलेकाहीँ सिजनल हुन्छ, जस्तै जाडो महिनामा अझ बढी हुन्छ त्यो भाइरल निमोनियाको रेट चाहिँ, गर्मी मौसममा अलिकति कम होला। तर अघिल्लो वर्षहरूभन्दा चाहिँ हामीले विगत केही वर्षमा विशेष गरेर काठमाडौँमा चाहिँ छातीको सङ्क्रमणको दर चाहिँ अलिक बढ्दै गएको पाइएको छ।
हजुर, जुन यहाँले भन्नुभयो जाडो मौसममा चाहिँ बढी समस्या हुन्छ, यो निमोनियाको मात्र यस्तो समस्या हो कि छातीको सङ्क्रमण नै जाडो याममा चाहिँ त्यस्तो हुन्छ?
छातीको सङ्क्रमण एज अ होल नै जाडो याममा बढी हुने हो। त्यसको मुख्य कारण चाहिँ एउटा चाहिँ चिसो भयो। चिसो भएपछि हामीहरू सबै घरभित्रै बस्छौँ, घरभित्र चाहिँ विभिन्न खालको हामीले तताउने साधनहरू प्रयोग गर्छौँ। त्यसले गर्दा त्यो आन्तरिक वायु प्रदूषण या इन्डोर एयर पल्युसन भन्छ कि घरभित्र अब अलिक गाउँतिर त दाउरा पनि बाल्ने, धुवाँ त्यही भित्रै हुन्छ, अनि हिटरहरू बालिन्छ, अनि भित्रको धुलो पनि बाहिर जान पाउँदैन। बाहिरबाट हामीले धुलो बोकेर आउने, अनि त्यो भित्रको सबै झ्यालढोका बन्द गरेपछि धुलो बाहिर जान पाउँदैन। अनि घरभित्र पनि एकजनालाई छातीको सङ्क्रमण छ भने अनि सबै झ्यालढोका बन्द गरेर सबैजना एकै ठाउँमा बस्दाखेरि अनि अरूलाई छिट्टै सर्ने सम्भावना बढी हुन्छ। र अर्को जाडो याममा चाहिँ कुनै कुनै खालको भाइरसहरू बढी सक्रिय हुन्छन्, जस्तै हामीले फ्लू भाइरस भन्छौँ, इन्फ्लुएन्जा भाइरस, त्यो खालको भाइरस चाहिँ जाडो महिनामा बढी बढी पाइन्छ। त्यो यो विभिन्न विभिन्न कारणले अनि मौसम परिवर्तन पनि छिटो छिटो भइराखेको हुन्छ, अनि त्यो यो विभिन्न कारणले गर्दाखेरि जाडो महिनामा छातीको सङ्क्रमण र यो मात्रै होइन, जुनसुकै पनि जस्तै दमको बिरामीहरू, आजमा भनिन्छ त्यसको बिरामीहरू, कुनै पनि श्वास प्रश्वाससँग सम्बन्धित बिरामीहरू जाडो याममा चाहिँ अरू बेलाभन्दा अलिक बढी पाइन्छ।
हजुर, अब यो सङ्क्रमण चाहिँ उमेर यतिदेखि यति उमेर समूहकोलाई चाहिँ बढी हुन्छ भन्ने छ कि के छ?
हो, यो एकदमै सही कुरा गर्नुभयो। यो मैले अघि भने जस्तै जसको रोगसँग लड्ने क्षमता कम छ तिनीहरूमा सङ्क्रमणको मात्रा रेट बढी हुने हो। त्यो भनेको चाहिँ जस्तै 5 वर्ष मुनिको बालबालिकाहरू र 65 वर्ष कटेको बुवा आमाहरू, वृद्ध बुवा आमाहरू, उहाँहरूलाई चाहिँ सङ्क्रमण भएर निमोनिया हुने र निमोनिया मात्रै होइन कि निमोनिया पनि अलिकति जटिल खालको निमोनिया हुने सम्भावना बढी हुन्छ। त्यो बिचको 5 वर्षदेखि 65 वर्षको बिचको बालबालिकादेखि लिएर एडल्ट्सहरू जुन भन्छौँ हामी वयस्कहरू, उहाँहरूलाई चाहिँ रोगसँग लड्ने क्षमता कम छ। जस्तै कसैलाई HIV infection होला, कसैलाई सुगर होला, डायबिटिज होला, कसैलाई मुटुको रोग होला, कसैलाई किडनीको रोग होला। यो उहाँहरूमा चाहिँ रोगसँग लड्ने क्षमता कम हुन्छ। त्यो कम भएको कारणले उहाँहरूमा निमोनिया हुने या सास यो छातीको सङ्क्रमण हुने सम्भावना चाहिँ बढिरहन्छ। तर उमेरको मात्रै हिसाबले कुरा गर्ने भने चाहिँ त्यो एक्सट्रिम्स अफ एज जुन हामीले भन्छौँ, भर्खर जन्मेको बालबालिकाहरू र 65 वर्ष कटेको बुवा आमाहरूलाई चाहिँ छातीको सङ्क्रमण हुने सम्भावना बढिरहन्छ।
हजुर, अब यहाँले अघि पनि लक्षणहरू भनिसक्नुभयो। यो लक्षणहरू थाहा भइसकेपछि चाहिँ कस्तो अवस्थामा चाहिँ हामी अस्पतालसम्म जाने, होइन घरमै पनि बसेर घरेलु उपायहरू पनि अपनाउन सकिएला के छ?
यो के छ भने जस्तै मलाई सङ्क्रमण भयो र मेरो रोगसँग लड्ने क्षमता एकदमै राम्रो छ भने मलाई मेरो साधारण लक्षण भनेको रुगा लाग्ने, नाकबाट पानी बग्ने, अलिअलि हाच्छिउँ आउने, ज्वरो आउने, टाउको दुख्ने, जुन हामीले भाइरल रुगा भन्छौँ नि, त्यो रुगाको मात्रै लक्षण हुन्छ। तर मसँग रोगसँग लड्ने क्षमता कम छ भने चाहिँ त्यसले रुगाको मात्रै रूप लिँदैन, त्यो इन्फेक्सन चाहिँ फोक्सोभित्रसम्म जान्छ अनि मलाई चर्को ज्वरो आउन थाल्छ, छाती दुख्न थाल्छ, खकार पनि पहेँलो आउन थाल्छ, सास फेर्न गाह्रो हुन थाल्छ। अनि एकदमै 2-3 दिनसम्म मैले खासै डाक्टरको परामर्श लिइनँ भने अनि मलाई मेरो शरीरमा अक्सिजनको मात्रा घट्दै जान्छ, अनि मलाई दम एकदमै बढेर अनि मेरो प्रेसर घट्न थाल्छ, चक्कर लाग्न थाल्छ। अनि हस्पिटल जाँदाखेरि एकदमै प्रेसर लो भइसकेको हुन्छ, अक्सिजनको मात्रा कमी भइसकेको हुन्छ, अनि कहिलेकाहीँ आइसियुमा जानुपर्ने अवस्था आउँछ। त्यही भएर यसको मुख्य के भने रुगा लाग्ने बित्तिकै अनि त्यसलाई चाहिँ सजिलो रूपमा नलिने, अनि अब रुगा लाग्यो भन्दैमा फेरि एकदमै आत्तिएर मलाई निमोनिया नै भयो कि भनेर एन्टिबायोटिक खाइहाल्नु पर्दैन। साधारण के भने सकेसम्म अघि मैले भने जस्तै यो न्यानो भएर बस्ने जाडो मौसममा, अनि एकदमै गुम्सिएर झ्यालढोका थुनेर नबस्ने, रुगा लाग्दाखेरि पानीको अत्यधिक प्रयोग गर्ने, झोल कुराहरू बढी खाने, अनि आफूलाई रुगा लागेको छ भने चाहिँ आफू मास्क लगाएर बस्ने, सँगै अरूलाई पनि सर्न सक्छ भन्ने कुराको ख्याल गर्ने, हात राम्रोसँग धोएर मात्रै, किनकि यो सबै धेरै जसो भाइरल निमोनियाहरू यिनीहरू हातको कन्ट्याक्टको माध्यमबाट सर्ने हुन्, त्यही भएर राम्रोसँग हातको सरसफाइमा ध्यान दिने। अनि कसैले चुरोट पिउनुहुन्छ, अमल गर्नुहुन्छ भने उहाँहरूले चाहिँ चुरोट र अमलको प्रयोग गर्नु भएन। र कसैलाई अलिकति निमोनियाको पनि लक्षण छ, जस्तै छाती दुख्ने, सास फेर्न गाह्रो हुने, अनि खकार पहेँलो आउने या खकारमा रगतको छिटाहरू देखिने, यस्तो केही समस्या छ भने तुरुन्तै डाक्टरको परामर्श लिने गर्नु पर्यो। अब हुन त अलिकति पछि पनि यो कुरा आउँछ होला, तर यो कुनै कुनै खालको निमोनियाहरू कीटाणुहरूको चाहिँ भ्याक्सिन पनि एभाइलेबल हुन्छ। त्यो चाहिँ जुन अघि मैले भने जस्तो अलिक वृद्ध आमा बुवाहरू र जोसँग रोगसँग लड्ने क्षमता कम छ उहाँहरूलाई दुई थरीको निमोनियाको चाहिँ खोप पनि उपलब्ध छ। त्यो खोप पनि तपाईँले हस्पिटलमा गएर समयमै लगाउनु भयो भने त्यसले पनि ठुलो निमोनिया हुनबाट जोगाउँछ।
हजुर, अहिले पछिल्लो समय चाहिँ यो छातीको सङ्क्रमण लिएर मलाई यस्तो भएको छ है भनेर अस्पतालसम्म आउने कतिको बिरामी हुनुहुन्छ?
यो अवेरनेस जुन छ त्यो चाहिँ बढ्दै गएको छ। पहिला पहिला चाहिँ साधारण रुगा लाग्दैमा डाक्टरमा जाने चलन थिएन। त्यसपछि आफैले नजिकैको फार्मेसीबाट, क्लिनिकबाट आफैले औषधि किनेर खाने चलन बढी हुन्थ्यो। अनि त्यसले गर्दाखेरि एन्टिबायोटिक ओभरयुज के मिसयुज पनि हुने रिस्क एकदम बढी थियो। अझै पनि त्यो छ, तर अलिकति अवेरनेस के आएको छ भने रुगा लाग्दाखेरि पनि हामीले धेरै सकेसम्म छिटै नै डक्टरको परामर्श लिने, डक्टरको सल्लाह अनुसार नै एन्टिबायोटिकहरूको प्रयोग गर्ने, त्यो चाहिँ चलन अलिकति बढ्दै गएको छ। त्यही कारणले गर्दाखेरि हामीहरूकोमा धेरैजसो चाहिँ रुगाकै बिरामीहरू बढी आउनुहुन्छ ओपिडीमा। अनि कहिलेकाहीँ अलिकति निमोनिया भइसके पछाडि पनि बिरामीहरू आउने गर्नुहुन्छ। र अर्को चाहिँ यो इन्फेक्सनले जस्तै कसैलाई दीर्घ रोग छ छाती सम्बन्धी, कसैलाई दम रोग छ भने उहाँहरूलाई छातीको इन्फेक्सन भयो भने दम रोगको एट्याक आउँछ, एकदमै एक्कासी दम रोग बढेर आउने हुन्छ। उहाँहरू पनि त्यो इन्फेक्सन भएको बेलामा दम रोगको एट्याक आएर उहाँहरू पनि आउने गर्नुहुन्छ। त पहिलाभन्दा चाहिँ यो अवेरनेस चाहिँ साँच्चीकै बढ्दै गएको छ।
हजुर। अहिले पछिल्लो समय के पनि भनिन्छ भने अहिले चाहिँ अलिकति रोग खप्न नसक्ने, दुखाइ खप्न नसक्ने अनि औषधि किनेर खाइहाल्ने यस्तो समस्या पनि बढेको छ भनिएको छ। यसले चाहिँ कस्तो खालको असर गर्ला?
एकदम सही कुरा हो भने त्यही हामीले एन्टिबायोटिकमै आएर त्यो कुराहरू अडिन्छ। यो अहिले कस्तो छ भने यो एन्टिबायोटिकको मिसयुजको कारणले गर्दाखेरि हाम्रो मानव जगतमा मात्रै होइन कि बाली नालीमा पनि, इभन हाम्रो जनावरहरूमा पनि एन्टिबायोटिकको प्रयोगको कारणले गर्दाखेरि चाहिँ हामीलाई साधारण यो रोग लाग्दाखेरि पनि एन्टिबायोटिक खाने, अनि एकदमै जटिल रोग लागेको बेलामा साँच्चीकै हामीलाई एन्टिबायोटिकको आवश्यकता परेको बेलामा चाहिँ हामीसँग एन्टिबायोटिक नहुने, एन्टिबायोटिक रेजिस्टेन्ट भइसक्ने, यो चाहिँ विश्व यहाँ मात्रै नेपालमा मात्रै होइन कि विश्वव्यापी नै यो भयावह समस्याको रूपमा आएको छ। किनकि अब हामीसँग धेरै एन्टिबायोटिक रिजर्भमा छैन, जति पनि एन्टिबायोटिक छ त्यो चाहिँ धेरै जसो रेजिस्टेन्ट भइसकेको हुन्छ, कामै नगर्ने अवस्थामा आउँछ।
हजुर।
त्यही भएर हामीलाई नचाहेको अवस्थामा हामीले एन्टिबायोटिकको प्रयोग गर्न थाल्यौँ भने चाहिँ हामीहरूलाई साँच्चीकै चाहिएको बेलामा चाहिँ तिनीहरूले काम गर्दैन, त्यो पनि बुझ्नुपर्ने हुन्छ। र यहाँ पनि यही कुरा निस्कँदाखेरि मैले के कुरा सेयर गरौँ भने 99% भन्दा बढी यो रुगा खोकीको लागि चाहिँ एन्टिबायोटिकको आवश्यकता पर्दैन, एकदमै 1% भन्दा पनि कमलाई मात्रै पर्छ। त्यही भएर चाहिँ रुगाखोकी लाग्दैमा सबैले आत्तिहालेर एन्टिबायोटिक प्रयोग गरिहाल्नु हुँदैन। र निमोनिया पनि धेरै जसो अहिले हालसालैको रिसर्चले के देखाएको छ, निमोनिया पनि धेरै जसो भाइरल निमोनिया हुन्छ, त्यसमा पनि हामीले जेनरली एन्टिबायोटिक आवश्यकता नपर्न पनि सक्छ। त्यही भएर यदि शङ्का लाग्यो भने चाहिँ डक्टरसँग गएर डक्टरसँग परामर्श गरेर मात्रै एन्टिबायोटिकहरूको प्रयोग गर्नु एकदमै बुद्धिमानी हुन्छ। त्यो हामीहरूको लागि मात्रै होइन कि हाम्रो मानव जगतकै लागि नै एकदम बुद्धिमानी कुरा हो।
हजुर। अहिले यो छातीको सङ्क्रमण सम्बन्धी प्रविधिहरू चाहिँ नेपालमा के कस्तो छ?
भन्नाले डायग्नोसिसको लागि भन्ने कुरा गर्नुभएको हो भने चाहिँ अब यो कस्तो भने धेरैजसो यो रुगाखोकीहरूको लागि त कुनै पनि इन्भेस्टिगेसन जरुरत पर्दैन, लक्षणको आधारमा नै, अनि डक्टरले चाहिँ जाँच, साधारण छातीको जाँच गरेर पत्ता लाग्न सक्ने हुन्छ।
हजुर।
त्यो बाहेक कहिलेकाहीँ निमोनिया पत्ता लगाउनलाई चाहिँ हामीले एक्सरे या कुनै ब्लडको टेस्टहरू गरेर हेर्नुपर्ने हुन्छ। र कुनै कुनै अवस्थामा हामीलाई ठ्याक्कै निमोनिया हो कि होइन, या निमोनिया पनि अलिकति जटिल खालको बिग्रिसकेको, फोक्सो पाकिसकेको, त्यो पिप जमेको अवस्था हो भने चाहिँ, या फोक्सोको बाहिरपट्टि पानी जमेको अवस्था हो भने कुनै कुनै अवस्थामा हामीले सिटी स्क्यान या कहिलेकाहीँ त्यो फोक्सोमा दूरबीन लगाएर हेर्ने टेस्ट, ब्रोन्कोस्कोपी भन्छौँ, त्यो खालको टेस्टको आवश्यकता पर्न सक्छ। तर धेरैजसो निमोनिया पत्ता लगाउनलाई लक्षण अनि यो साधारण रगतको जाँच र एउटा एक्सरे यति भयो भने चाहिँ निमोनिया पत्ता लगाउन सजिलो हुन्छ।
हजुर। नेपालमा राम्रोसँग उपचार सम्भव छ?
सम्भव छ एकदमै।
हजुर।
त्यो निमोनियाको लागि चाहिँ अहिले बाहिर जानुपर्ने अवस्था छैन।
हजुर। अब अलिकति निमोनियाकै कुरा गरौँ। कस्तो अवस्थामा चाहिँ निमोनिया रोग लाग्छ, यसबाट बच्न के गर्न सकिन्छ थोरै?
निमोनिया रोग लाग्ने भनेको चाहिँ जस्तै अघि मैले भने एउटा चाहिँ रिस्क फ्याक्टर भयो, अघि मैले भने जस्तै एक्सट्रिम अफ एज, 5 वर्ष मुनिको बच्चाहरू, 65 वर्ष कटेको बुढा बुवा आमाहरू या रोगसँग लड्ने क्षमता कम भएको वयस्कहरूलाई चाहिँ निमोनियाको रिस्क हुन्छ। त्यही भएर उहाँहरूलाई चाहिँ साधारण रुगा लागे पनि, रुगाखोकी छ भने पनि उहाँलाई 3-4 दिनभन्दा बढी रुगाखोकी लागिराख्यो, ज्वरो आउन थाल्यो र अघि मैले भनेको जस्तो लक्षणहरू आउन थाल्यो भने चाहिँ त्यो चाहिँ तुरुन्तै गएर देखाइहाल्नुपर्ने हुन्छ। कोही चुरोट पिउने गर्नुहुन्छ, रक्सी पिउने गर्नुहुन्छ भने पनि उहाँहरूलाई निमोनियाको रिस्क बढी हुन्छ। त्यही भएर कसैलाई रुगाखोकी चाहिँ लामो समयसम्म लागिराख्ने भयो अनि त्यो बाहेक अरू निमोनियाको लक्षणहरू देखियो भने चाहिँ उहाँहरूले पनि तुरुन्तै परामर्श गर्नु जरुरी हुन्छ। यसबाट बच्ने उपाय भनेको चाहिँ एउटा चाहिँ रिस्क कम गर्ने, जस्तै अमलहरूको सेवन नगर्ने, घरभित्रको धुवाँ त्यो दाउरामा यो नभने त सुधारीको चुलो पनि एभाइलेबल हुन्छ, घरभित्रै बसेर चुरोट सुरोट पिउनु भएन, अरू बच्चा बच्चीको अगाडि चाहिँ त्यो गर्नु भएन। अनि घर बाहिर पनि सकेसम्म प्रदूषण बढी भएको बेलामा मास्कको प्रयोग गर्ने, अनि आफूलाई रुगाखोकी लागिसकेको छ भने चाहिँ आफू न्यानो भएर बस्ने, झोल कुराहरूको प्रयोग बढी गर्ने, अनि यो मास्कको प्रयोग गर्ने जुन अघि मैले भनिहालेँ। अनि नर्मल एकदम हेल्दी डायट खाने। यसमा एकदमै हामीले एकदमै आत्तिएर निमोनिया भयो ल भनेर हामीहरू एकदमै खानपानहरू बेसरी बार्ने गर्छौँ, त्यस्तो गर्नु जरुरी छैन। झोल कुराहरू बढी खाने हो र नर्मल साधारण हेल्दी हामीले घरमै पाकेको चिजहरू सबै सबै खाँदा हुन्छ। अनि त्यो गर्दा गर्दै पनि समस्या अलि बढ्दै गयो भने चाहिँ अनि हस्पिटल जाने, डक्टरको सल्लाह लिने।
हजुर। अब अर्को अलिकति सङ्क्रमण फोक्सोमा पानी जम्ने समस्या पनि हुन्छ होइन?
हजुर,
यो चाहिँ कस्तो खालको समस्या हो, कसरी बच्न सकिन्छ?
यो फोक्सोभित्र पानी जम्ने होइन, यो फोक्सोको हाम्रो बाहिरपट्टि त्यो कभर जुन हुन्छ, दुईवटा लेयर हुन्छ, दुईवटा तह हुन्छ, त्यो फोक्सोलाई ढाक्ने कभर, त्यो प्लास्टिकको जस्तै लेयर हुन्छ, त्यो दुईवटा लेयरको बिचमा पानी जम्ने हो।
हजुर।
त्यसलाई हामीले अङ्ग्रेजीमा त्यो प्लुरल इफ्युजन भन्छौँ। त्यो इफ्युजन धेरैजसो चाहिँ फोक्सोकै कारणले हुने हो। जस्तै फोक्सोमा कसैलाई निमोनिया छ भने त्यो निमोनियाको समयमा उपचार भएन भने त्यो निमोनियाको रियाक्सन स्वरूप त्यो फोक्सोको अलिकति बाहिरपट्टि थोरै पानी निस्किन्छ र त्यहाँ पानी जम्छ र त्यो निमोनियाको उपचार गरेपछि त्यो पानी आफै हराउँछ।
हजुर।
कुनै कुनै अवस्थामा चाहिँ अरू कारणले पनि, जस्तै टिबीको कारणले पनि हुनसक्छ, कहिलेकाहीँ क्यान्सरको कारणले हुनसक्छ, फोक्सोभित्र पिप जम्यो त्यो फुट्यो भने पनि कहिलेकाहीँ हुनसक्छ, चोटपटक लागेर हुनसक्छ, धेरै कारणहरू छन्। तर हाम्रो जस्तो ठाउँमा चाहिँ धेरैजसो मुख्य तिनवटा कारण भन्नु पऱ्यो भने चाहिँ निमोनिया, टिबी अनि क्यान्सर, यो तिनवटा कारणले चाहिँ फोक्सोमा पानी जम्ने सम्भावना रहन्छ।
हजुर। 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 अब अलिकति क्यान्सर, फोक्सोको क्यान्सरको कुरा पनि गरौँ होइन? यो चाहिँ कस्तो खालको समस्या हो, यसका लक्षणहरू के के हुन सक्छन्?
फोक्सोको क्यान्सर चाहिँ अब यो कस्तो पनि, यो पनि धेरैजसो यो चुरोटको कारणले गर्दा रिस्क फ्याक्टर भन्छौँ, यो ठ्याक्कै यो कारणले भन्ने चाहिँ हुँदैन, तर धेरैजसो चाहिँ चुरोट पिउनेहरूमा बढी हुन्छ। चुरोट मात्रै होइन, घरभित्रको एयर पोल्युसन, जस्तै हाम्रो दाउरामा लामो समय खाना बनाउने हाम्रो बुवा आमाहरूमा पनि त्यो रिस्क बढी हुन्छ। अनि त्यो बाहेक कुनै कुनै पेसा गर्नेहरूमा पनि फोक्सोको रोगहरू छ भने, लामो समयदेखि फोक्सोको रोग छ भने उहाँहरूलाई पनि क्यान्सरको सम्भावना बढिरहन्छ। त्यो चाहिँ कति सानो छ भन्नेमा भर पर्छ। एकदमै सानो अवस्थाको चाहिँ कहिलेकाहीँ पत्ता लाग्दैन, त्यो पत्ता लाग्ने बेलासम्म धेरै ढिला भइसकेको हुनसक्छ।
हजुर।
त्यसकारण कसैले लामो समयदेखि चुरोट पिइराख्नु भएको छ या 50-55 वर्षभन्दा बढी उमेरको हुनुहुन्छ र कसैलाई परिवारमा कहिलेकाहीँ वंशानुगत पनि हुन्छ, परिवारमा कसैलाई फोक्सोको क्यान्सर छ भने उहाँहरूले समयमै गएर डाक्टरको परामर्श लिन सक्नुहुन्छ। अब एकदमै यो फोक्सो क्यान्सरको स्पेसिफिक लक्षण यो हुने भन्ने छैन, तर कसैलाई खकारमा रगत आउने छ, उहाँहरूको एकदमै दुब्लाउँदै जानुभएको छ, छाती दुख्ने छ या बिना कारण यो फोक्सोमा पानी जम्ने समस्या छ भने चाहिँ उहाँहरूले समयमै गएर क्यान्सर छ कि भनेर जचाउनु चाहिँ उपयुक्त हुन्छ।
हजुर।
कहिलेकाहीँ क्यान्सर शरीरमा अरू अङ्गमा फैलिसकेर अरू अङ्गको लक्षणहरू पनि देखिने हुन्छ, तर धेरैजसोमा हामीले देखिने लक्षण भनेको चाहिँ यही खकार, खोकी लाग्ने र खकारमा रगत आउने, अनि यो वेट वजन कम हुँदै जाने, अनि कसै कसैलाई चाहिँ सास फेर्न गाह्रो हुने र पानी फोक्सोको बाहिरपट्टि अघि मैले भने जस्तै पानी जम्ने पनि हुने गर्छ।
हजुर। हजुर। यसको उपचार चाहिँ कसरी गरिन्छ?
फोक्सोको क्यान्सरको उपचार भनेको त कुन अवस्थाको छ त्यो अनुसार हुन्छ। एकदमै भर्खरको अवस्थाको छ, सानो अवस्थाको क्यान्सर छ भने त्यसलाई हामीले स्टेज 1 क्यान्सर छ भने त्यसलाई अपरेसन गरेर काटेर फालेर त्यसलाई कम्प्लिटली क्योर पनि गर्न मिल्छ। तर अलिकति एडभान्स स्टेजको भइसकेको छ भने त्यो अवस्थामा हामीहरूसँग धेरै विकल्प हुँदैन।
हजुर।
त्यो औषधिहरू दिएर त्यो किमोथेरापी दिने, कहिलेकाहीँ सेक्ने, अनि कुनै कुनै खालको क्यान्सरको चाहिँ हिजो आज चक्की पनि एभाइलेबल हुन्छ। त्यो चाहिँ डक्टर्सकोमा गएर उहाँहरूले कुन टाइपको कुन खालको क्यान्सर हो, यसमा कस्तो खालको उपचार विधि उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ त्यो डक्टरले नै जसलाई त्यो समस्या भएको छ उहाँहरूसँग परामर्श गरेर अनि उपयुक्त विधि चुज गर्ने हो।
हजुर। अब अलिकति दमको कुरा पनि गरौँ। दम चाहिँ अब कसरी लाग्छ, त्यो लागिसकेपछि कस्ता खालका लक्षणहरू देखा पर्छ?
दम रोग हामीले जेनरल भाषामा भन्ने दम रोग भनेको चाहिँ एउटा चाहिँ अलि यङ एजमा हुने, बच्चा बच्चीहरूदेखि नै सुरु हुने त्यो एलर्जी टाइपको दम, त्यसलाई हामीले आजमा भन्छौँ। अनि अर्को खालको दम कस्तो भने त्यो अलिकति उमेर छिपिसकेपछि हुने, चुरोटको कारणले या विभिन्न प्रदूषणको कारणले, धुवाँ धुलोको कारणले हुने, त्यसलाई हामीले सिओपिडी भन्छौँ या क्रोनिक ब्रोन्काइटिस जुन भन्छौँ।
यो चाहिँ उमेर अनुसार फरक पर्ने भयो। जति यङ एजमा दम सुरु हुन्छ त्यति नै एलर्जीको कारणले हुन सक्ने सम्भावना बढी हुन्छ। त्यो एलर्जी पनि एउटा स्पेसिफिक चिजको एलर्जी पनि हुनसक्छ, कुनै कुनै खानाको एलर्जी, कुनै कुनै घाँसको एलर्जी होला, कसैलाई फुलको एलर्जी होला, कसैलाई कुनै पेन्टको पर्फ्युमको एलर्जी होला, त्यो चाहिँ स्पेसिफिक पनि हुनसक्छ। अर्को चाहिँ नन स्पेसिफिक इरिटेसन गराउने, जस्तै एकदमै धेरै धुवाँ धुलो छ, कतै घर बनिराखेको छ, कन्स्ट्रक्सन साइटमा हामीहरू गयौँ भने अनि हामीहरूलाई पनि कहिलेकाहीँ त्यो दमको जस्तो लक्षणहरू देख्न सुरु हुनसक्छ। त्यो भनेको नन स्पेसिफिक पनि हुनसक्छ, एउटा दुईवटा चिजको कारणले मात्र होइन कि यसै धुवाँ धुलो अनि मौसम परिवर्तन यो विभिन्न कारणले गर्दा हुने। अर्को चाहिँ वयस्कमा हुने जुन सिओपिडी या क्रोनिक ब्रोन्काइटिस जुन भन्छौँ त्यो चाहिँ धेरैजसो धुवाँको कारणले या धुलोको कारणले हुन्छ। त्यो धुवाँ पनि चुरोटको धुवाँ पनि हुनसक्छ, प्रदूषण, वायु प्रदूषण या आन्तरिक अघि मैले भने जस्तै घरभित्रकै वायु प्रदूषणको कारणले पनि हुने गर्छ। यसको मुख्य लक्षण भनेको सास फेर्न गाह्रो हुने, हिँड्न नसक्ने, उकालो चढ्न गाह्रो हुने, खोकी लाग्ने, खोक्दाखेरि सेतो या पहेँलो खकारहरू आउने र सास फेर्दाखेरि चाहिँ त्यो घ्यार घ्यार जुन घाँटी बज्ने भन्छौँ त्यो घ्यार घ्यार हुने हुन्छ। यो चाहिँ धेरै वर्षदेखि आउने जाने आउने जाने त्यो भइरहेको छ। त्यही भएर यो दम भनेको चाहिँ जेनरली हामीले दीर्घ रोग भनेर भन्छौँ।
हजुर, अब समग्र जति पनि सङ्क्रमण रोगहरूको बारेमा हामीले कुरा गऱ्यौँ, अब योबाट बच्न चाहिँ हामीले कस्ता कुराहरू अपनाउन सकिन्छ समग्रमा?
समग्रमा भन्दाखेरि एउटा हामीले अघि पनि धेरै कुरा गऱ्यौँ, एउटा रिस्क फ्याक्टर कम गर्ने, जस्तै आन्तरिक वायु प्रदूषण कम गर्नलाई चाहिँ दाउरामा खाना नबनाउने, घरभित्र झ्यालडोका थुनेर हिटरहरू नबाल्ने, अनि यो जुन कार्पेटहरू छ तिनीहरू चाहिँ रेगुलरली सफा गर्ने, क्लिन गर्ने। अब त्यो आजमा जुन छ एलर्जी टाइपको ब्रोन्काइटिस कहिलेकाहीँ त्यो भुवादार जनावरहरूको कारणले पनि हुन्छ, कुकुर बिरालो या परेवाहरू छन् भने, र त्यो कारणले यदि घरमा कसैलाई त्यो आजमा छ या दम छ भने चाहिँ तिनीहरूबाट अलिकति टाढा बस्नुपर्ने हुन्छ। र अर्को चाहिँ बाह्य प्रदूषण कम गर्नलाई चाहिँ यो सजिलो कुरा चाहिँ होइन, यो पोलिसी लेभलबाटै सरकारको हाम्रो पोलिसी लेभलबाटै गर्नुपर्ने चिजहरू हो। तर हामीहरू व्यक्तिगत हिसाबले भन्दाखेरि सकेसम्म धेरै प्रदूषण बढी भएको बेलामा चाहिँ बाहिर ननिस्किने, निस्कनै पऱ्यो भने पनि राम्रोसँग नाकमा फिट हुने खालको राम्रो खालको मास्कको प्रयोग गर्ने, अनि अर्को चाहिँ आफ्नो रोगसँग लड्ने क्षमता बढाउनको लागि चाहिँ उपायहरू गर्ने, कसैले अमलहरू गर्नुभएको छ भने त्यो अमलहरू प्रयोग नगर्ने, र तपाईँलाई कुनै त्यस्तो दीर्घ रोग छ भने त्यो इन्फ्लुएन्जा र न्युमोकोकल भन्ने दुईवटा इन्फेक्सनको लागि चाहिँ खोपहरू अभाइलेबल हुन्छ। कुनै चाहिँ एक एक वर्षमा लगाउनु पर्ने खालको हुन्छ, कुनै कुनै चाहिँ एकपटक लगाएपछि फेरि लगाउनु नपर्ने खालको हुन्छ। त्यो चाहिँ डाक्टरसँग परामर्श गरेर उपयुक्त खालको खोपहरू समयमा लगाउनु भयो भने यस्तो मेजर खालको यो सङ्क्रमणबाट चाहिँ जोगिन सकिन्छ। त्यो बाहेक अरू कसैलाई सुगर छ भने सुगरको पनि कन्ट्रोल हुनु पऱ्यो, या कुनै किडनी रोग, मुटुको रोगहरू छ भने त्यसको पनि राम्रोसँग उपचार गर्नुभयो भने धेरै हदसम्म यसबाट जोगिन सकिन्छ।
हजुर, हुन्छ, यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। हामीले यति धेरै सङ्क्रमणको, छातीको सङ्क्रमणको बारेमा कुराकानी गर्ने मौका पायौँ, यसको लागि धेरै धेरै धन्यवाद।
हस् रेखाजी, तपाईँलाई पनि र तपाईँको यो नेपाल टप टिमलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो वरिष्ठ छाती रोग विशेषज्ञ डाक्टर राजु पङ्गेनी। उहाँसँग हामीले आज छातीको सङ्क्रमणको बारेमा कुराकानी गऱ्यौँ। अर्को कार्यक्रममा अरू रोगको बारेमा कुराकानी लिएर आउने नै छौँ। आजलाई भने बिदा हुन्छौँ। नमस्कार।